सन्तोषी श्रेष्ठले एथलेटिक्समा ऐतिहासिक स्वर्ण जितेकी छिन्। साग इतिहासमा एथलेटिक्समा स्वर्ण जित्ने सन्तोषी पहिलो नेपाली महिला खेलाडी बनेकी छिन्। अप्रत्याशित साग स्वर्ण जित्ने क्रममा सन्तोषीले 35 मिनेट 07.94 सेकेन्डमा निर्धारित दूरी तय गरिन्। दावेदार भारतीय खेलाडी भने दोस्रो स्थानमा समेटिन्। यो स्वर्ण नेपाली एथलेटिक्समा नै लङ डिस्टान्सको पहिलो स्वर्ण हो। थुप्रै कीर्तिमान सहित सन्तोषीले ट्र्याक एन्ड फिल्डमा जितेको यो स्वर्ण अत्यन्त विशेष बनेको छ। कुनै विभागीय टिममा सरिक नभई लामो सङ्घर्षबीच यो स्वर्ण जितेको सन्तोषी बताउँछिन्। नेपाली ट्र्याक एन्ड फिल्डकी सन्तोषी अहिलेसम्मकै सफल महिला खेलाडी बन्न सफल भएकी छिन्। यसअघि सन् 2006 को दशौं सागमा कान्छीमाया कोचुले रजत पदक जितेकी थिइन्। साग इतिहासमा नै नेपालको यो छैटौं स्वर्ण हो। यसअघि 5 स्वर्ण म्याराथनबाट नै आएको थियो। वैकुण्ठ मानन्दरले 3 तथा टीका बोगटी र राजेन्द्र भण्डारीले एक एक स्वर्ण जितेका थिए।